आजको यस भिडियोमा हामीहरू रोबोटिक्सको डेफिनेसन र मिनम्याक्स एल्गोरिजमको बारेमा छलफल गर्न गइरहेको छौँ। हामीलाई थाहा छ कि त्यो विषय एआई, बिएससी सिएसआइटी, बिसिए, बिआइएम, बिआइटी र कम्प्युटर इन्जिनियरिङहरूमा पनि पढाइ हुन्छ। हो, त्यही प्रश्नहरू त्यही क्षेत्रहरूमा पनि महत्त्वपूर्ण होला। ल, अब छलफल गरौँ है। डिफाइन रोबोटिक्स कसरी भन्ने त? रोबोटिक्स भनेको के हो? The branch of technology that deals with the design, construction, operation and application of robot is known as robotics. रोबोटिक्सलाई यसरी बुझ्नुहोस् कि एउटा प्रविधिको आँखा हो जसले चाहिँ सम्झौता गर्ने काम गर्छ क्या, निर्माणहरूसँग भयो, बनाउनेहरूसँग भयो, नियन्त्रण गर्नेसँग भयो र उपयोगीसँग भयो क्या। उपयोगी भन्नाले एप्लिकेसन उपयोगीसँग भयो क्या, यन्त्र मानवसँग भनौँ न। It's called robotics भनेर बुझ्नुहोस्। ल, ढिला नगर्दै अब मिनम्याक्स एल्गोरिजमतिर जाउँ है। ल, प्रश्न हेर्नुहोस्। Consider state space is defined by the collection of pair like A comma B representing path between state A and B. Construct state space for following and use a min-max algorithm. A comma B, A comma C, B comma D, D comma E, C comma F, C comma G, D comma H, D comma I, E comma J, F comma K, F comma L, G comma M, G comma N. The utility for state H, I, J, K, L, M, N are 1 comma 3 comma 2 comma 6 comma 3 comma 4 comma 1 respectively. अब यसलाई कसरी समाधान गर्ने त? ल हेर्नुहोस् है। Drawing a tree for min-max algorithm we have. ल, कसरी ड्र गर्ने त ट्री म सिकाउन गइरहेको छु। जस्तै यो ए छ नि त, जस्तै ए कमा बी भनेको छ भने एदेखि बीसम्म, त्यसपछि हेर्ने हो भने ए कमा सी एदेखि सीसँग, त्यसपछि कुरा गर्दाखेरि बी कमा डी बीदेखि डीसँग, त्यसपछि डी कमा ई डीदेखि ईसँग, त्यसपछि सी कमा एफ सीदेखि एफसँग, त्यसपछि सी कमा जी सीदेखि जीसँग, त्यसपछि डी कमा एच डीदेखि एचसम्म, त्यसपछि डी कमा आई डीदेखि आईसम्म, त्यसपछि ई कमा जे ईदेखि जेसम्म, त्यसपछि एफ कमा के एफदेखि केसम्म, त्यसपछि एफ कमा एल एफदेखि एलसम्म, त्यसपछि जी कमा एम जीदेखि एमसम्म, त्यसपछि जी कमा एन जीदेखि एनसम्म। अब टपमा चाहिँ म्याक्सिमम लेख्नु होला, बिचमा मिनिमम लेख्नु होला, यहाँ म्याक्सिमम लेख्नु होला, यहाँ लेख्नु पर्ने यहाँ हजुरहरूले अङ्क लेख्नु होला, नम्बर। जे भनेको 2 छ, नपट्याए जे भनेको 2 नै हुन्छ हो। त्यसपछि एच भनेको 1 छ, कसरी आयो? एच भनेको 1 नै हुन्छ। आई भनेको 3 छ, आई भनेको 3 नै हुन्छ। के भनेको 6 छ, के भनेको 6 नै हुन्छ यी। त्यसपछि एल भनेको छ भने 3 नै हुन्छ, एल भनेको छ भने 3 नै हुन्छ। एम भनेको छ भने 4 हुन्छ। एन भनेको छ भने 1 हुन्छ। हेर्नु होला, यही भ्यालुबाट हामीहरूले यही भ्यालुहरू यतातिर लेखेको हो क्या भनेर बुझ्दा हुन्छ। अब त्यसको अब फेरि हेरौँ। According to the final tree we have, हामीले यो ट्री बनाउनु पर्छ होइन, म्याक्स मिन म्याक्स र त्यही भ्यालुहरू हाल्नु पऱ्यो। अब बुझ्नु पऱ्यो है। अब हेरौँ, 2 1 3 मा कुन ठुलो छ? 3 ठुलो छ नि, 3 ठुलो छ भने 3 डीको डीमा राख्नु पऱ्यो, डी सरी है। अब हामीहरू म्याक्स स्टेटमा छौँ है, उदाहरणको लागि बुझिदिउँ न। अब 2 कमा 1 कमा 3 कुन ठुलो छ त? 3 ठुलो हो नि त, हो। 3 सेलेक्ट गर्नुहोस् र 3 यता राख्नुहोस्। अब 6 कमा 3 मा कुन ठुलो हो? 6 ठुलो हो नि त, हो। हामीले 6 राख्नु पऱ्यो यहाँ। अब 4 र 1 मा कुन ठुलो छ त? 4 ठुलो हो, हामीले 4लाई सेलेक्ट गरेर राख्नु पऱ्यो यता। अब त्यसपछि 3 अब यतै आइहाल्छ, टाउको दुखाउनु पर्दैन, बीमा आइहाल्छ। डीको 3 बीमा सरिहाल्छ। अब एफ र जीमा कुन सानो छ? जी सानो छ हो, जीको भ्यालु सीमा राख्नु पर्यो, सी is equal to 4। र 3 र 4मा कुन सानो छ? 3 र 4मा कुन सानो छ? सरी, 3 र 4मा कुन ठुलो छ? 4 ठुलो छ हो। हामीले सीको भ्यालु एमा राख्नु पऱ्यो, 4 भन्नु पऱ्यो हो। यति नै हो त्यसको उत्तर होइन। र हेन्स प्रुफ भनेर लेखिदिनुहोस्, पुग्छ। हो, त्यो रोबोटिक्सको डेफिनेसन 12 क्लासको इक्जाममा पनि हामीले सोधेको थियो, नसोधे पनि इम्पोर्टेन्ट थियो होइन। ल, यदि सार्नुहुन्छ भने छर्लङ्ग छ होइन, सार्नु होला। 2081 सालमा सोधेको यो क्वेसन सिएसआइटीमा। हजुरलाई आजको भिडियो मन पर्यो भने मेरो प्लेटफर्ममा, युट्युब प्लेटफर्ममा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिन नबिर्सिदिनु होला। अर्को भिडियोमा हजुरसँग मेरो भेटघाट भइहाल्छ। रमाइलो गर्नुहोस्।